नमस्कार, प्राइम लाइभमा पुनः स्वागत छ दर्शकवृन्द यहाँलाई। दर्शकवृन्द, हामी कास्कीमा छौँ, यति बेला पोखरामा छौँ र नेपाली कांग्रेसको हिजोबाट सुरु भएको प्रदेश र जिल्ला सभापतिहरूको भेला चलिरहेको छ यति बेला र हामी यही भेला स्थलमा छौँ र हामीले तपाईँलाई बिहानैदेखि यहाँको ताजा जानकारी प्रत्यक्ष प्रसारण मार्फत पल पलमा देखाइरहेका छौँ र हामीले अहिले फेरि पुनः पछिल्लो समयको ताजा जानकारी लिएर फेरि पुनः उपस्थित भएका छौँ र भित्र हलमा यति बेला 77वटा जिल्लाका सभापतिहरू र उपसभापतिहरूलाई नेपाली कांग्रेसले प्रशिक्षण दिइरहेको अवस्था छ यति बेला र हामी यति बेला थप कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता गुरु बराल हुनुहुन्छ, जो नेपाली कांग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यो समय भनौँ यसको भेलाको उद्देश्य, यसका चाहिँ उपलब्धिदेखि लिएर हरेक समसामयिक विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
नेपाली कांग्रेसको हिजोबाट सुरु भएको यो भेलाको मुख्य उद्देश्य चाहिँ के हो? नेपाली कांग्रेसले यो भेलाबाट चाहिँ नेपाली कांग्रेस जुन हिसाबले गुजिरहेको छ नि, गुट उपगुट होइन, धेरै धेरै गुटहरू जन्मिन थालेछन् पछिल्लो समय, यो भेलाले यो गुटको अन्त्य गर्छ? नेपाली कांग्रेस अब एक ढिक्का भएर आउँछ? के छ यो भेलाको सन्देश?
यो मूलत यो भेलाको के हो भने 77 जिल्लाका सभापतिहरू, साथै प्रदेशका सभापति, उपसभापतिहरू र पार्टीको आन्तरिक जीवनलाई चुस्त दुरुस्त राख्ने प्रशिक्षण विभागको उपसभापति बनाउने चलन छ हाम्रो पार्टीमा। उपसभापति प्रमुख, प्रशिक्षण विभाग प्रमुखहरूको सम्मेलन हो। सम्मेलन मात्रै होइन कि यो पार्टीको आन्तरिक जीवनलाई पुनर्ताजगी गर्ने, राष्ट्रिय राजनीति विगत, वर्तमान र विगतकालाई समीक्षा गर्दै वर्तमानका कार्यक्रमहरू कसरी तय गर्ने र राष्ट्रिय राजनीतिमा केही कन्फ्युजनहरू पनि क्रिएट भएको छन्। तल्लो तहमा कुन कुन म्यासेजहरू दिने, कसरी संगठनलाई चुस्त दुरुस्त बनाउने र आगामी दिनमा कस्ता नीति कार्यक्रमहरू तय गर्ने भन्ने विषयमा एउटा समीक्षात्मक भेला हो यो। यो भेलाले पश्चात कांग्रेसलाई पुनर्ताजगी, अझै परिष्कृत, अझै दरिलो र अझै खदिलो बनाएर लाने हामीलाई विश्वासका साथ यो कार्यक्रम आयोजना गरिएको।
हजुरले यसो भन्दै गर्दाखेरि के नेपाली कांग्रेसभित्र चाहिँ यो अलिकति चलायमान यो सङ्गठनहरू, भातृ सङ्गठनदेखि लिएर अन्य विभिन्न विभागहरू, विभिन्न सङ्गठनहरू छन् नि तपाईँहरूको शुभेच्छुक सङ्घ संस्थाहरू, यो चलायमान हुन सकेको छैन क्या, त्यो देखिँदैन क्या। अनि बिचमा भन्न थाल्यो कि जनता अलिक कता हराए, कांग्रेस चाहिँ धेरै यो देशको ठुलो पार्टी होइन, जुन हिसाबले जुन ठुलो पार्टीको त ठुलै स्वर हुनुपर्ने होला, ठुलै गतिविधि हुनुपर्ने होला, तर त्यो देखिएन भन्न थाल्यो क्या।
होइन, नेपाली कांग्रेसमा चलायमान भइ छैन भन्ने कुरामा म शक्ति छैन। नेपाली कांग्रेस यो देशको स्थिरताका पक्षमा छ। नेपाली कांग्रेस भूकम्प गयो, भूकम्पको पुनर्निर्माणमा छ। नेपाली कांग्रेस बाढी गयो, बाढीको पुनर्निर्माण र पुनर्संरचनामा छ। नेपाली कांग्रेस विपद पर्यो, विपदको बेलामा फ्रन्टमा जनतालाई राहत दिलाउनका लागि नेपाली कांग्रेस अग्रस्थानमा छ। तर अहिले हाम्रो के मान्यता छ भने सडकमा जुलुस निकाल्दैमा, रेलिङ तोड्दैमा, ढुङ्गामुढा गर्दैमा कांग्रेस सशक्त छ, जीवन्त छ भन्ने जनताका बीचमा जुन एउटा, मिडियाका बीचमा जुन एउटा चाहिँ मान्यता स्थापित भएको छ, त्यो अहिलेको परिस्थिति होइन। अहिलेको परिस्थिति के हो भने नीरजजी, यो राजनीतिक स्थिरता दिने, स्थिर सरकार दिने, जनतालाई निराशाबाट आशामा बदल्ने, विश्वासमा बदल्ने र भरोसा दिलाउने बेला हो। हामी त्यतै दत्तचित्त भएर लागेका छौँ।
हजुरले यसो भन्दै गर्दाखेरि नेप्से सङ्घभित्रको जुन वर्षौँसम्म भयो हेर्नु त, अहिलेसम्म तपाईँको त्यो चाहिँ नेतृत्व भनौँ तदर्थ समिति चलिरहेको छ, महाधिवेशन हुन सकेको छ, अन्य विभिन्न विभागहरू अन्य अन्य चाहिँ त्यस्तै छन्। यो पार्टी कहाँ अल्झिएको भन्न थाल्यो क्या, कहाँ अल्झिएको हो यो?
नीरजजी, हुँदै हुँदै होइन, यो पार्टी अल्झे, सुन्नुहोस् न एउटा कुरा के, यहाँ सुन्नुहोस् बस नीरजजी, म तपाईँलाई एक मिनट स्मरण गराएँ।
समग्रमा कुरा गरेको तपाईँ केन्द्रीय नेता, केन्द्रीय सदस्य भएको कारणले मैले सोधिरहेको छु यो कुरा।
हो, हाम्रा भातृ संस्थाहरू केही अलिअलि अव्यवस्था, एकदम भद्दा समितिहरू छन्, म मान्दछु।
वर्षौँ भयो महाधिवेशन हुन सक्दैन।
सुन्नुहोस् न, म मान्दछु। कांग्रेसको के हो भने तपाईँले सुन्नुहोस् न, हाम्रा छिमेकी फेर्न सकिन्न नि। हामीले तुलनात्मक रूपमा यो देशका राजनीतिक दलहरूका बारेमा तपाईँ तुलना गर्नुहुन्छ भने सबैभन्दा समावेशी, सबैभन्दा समयमा अधिवेशन हुने, सबैभन्दा आफूलाई व्यवस्थित गर्ने, 80% भन्दा बढी पदाधिकारी र केन्द्रीय समिति हामी निर्वाचित गरेर ल्याएका छौँ। र देखाउनुहोस् हाम्रा प्रतिस्पर्धी पार्टीहरूको यो अवस्था देखाउनुहोस् त। यसलाई त तपाईँहरू जस्ता मिडियाकर्मीहरूले मोर डेमोक्रेटिक पार्टी हो यो, पुरै के अरे निर्वाचित गरेर लिएर आउँछ, समावेशी गरेर लिएर आउँछ, भेग भूगोलबाट प्रतिनिधित्व गराएको छ भनेर तपाईँहरूले यो कुरा कांग्रेस पार्टीको डेमो अरू पार्टीहरूलाई देखाएर किन कांग्रेस जस्तो मोर डेमोक्रेटिक हुन सकेन भनेर भन्नुपर्ने अवस्था हो। फेरि म तपाईँहरूका बीचमा स्वीकार गर्छु, हाम्रो भातृ संस्थाहरू हामीले केही कन्ट्रोल गर्न अलिकति लथालिङ्ग भएको छ। यसलाई हामीले केन्द्रीय समितिबाट के गरेका छौँ भने यो चैत महिनाभित्र सम्पूर्ण भातृ संस्थाहरूलाई अधिवेशन गरेर सक होइन भने तिमीहरूको म्याद स्वतः सिद्धिन्छ भने एकदम कडा रूपमा प्रस्तुत भएको छौँ। निर्देशन समिति बनाएको छौँ र निर्देशन समितिले पनि काम अगाडि बढेको छ। मलाई लाग्छ चैत महिनापछि यो अव्यवस्थालाई हामीले अन्त्य गर्छौँ।
तपाईँको पार्टीभित्र छ नि, पहिला त दुई गुट थियो, संस्थापन पक्ष र संस्थापन इतर भन्थे। अहिले त अर्को, अहिले युवाहरू फेरि अहिले अर्को गुट बनाएर अबको 84 भनौँ न, अबको महाधिवेशनमा चाहिँ 15औं महाधिवेशनको लागि अहिलेदेखि नै तयारी गर्न थाले। यसले कङ्ग्रेसले त थप बलियो बनाउँछ कि कमजोर बनाउला नि? यसले त गुट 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 भन्दा चाहिँ
निरजजी, म तपाईँलाई एउटा प्रश्न सोधेँ कि यदि कांग्रेस पार्टीमा सबै जात जाति वेशभूषा भाषा धर्म लिङ्ग सबैको प्रतिनिधित्व हुन्थेन र निर्वाचन हुन्थेन भने तपाईँले मलाई के प्रश्न गर्नुहुन्थ्यो? तपाईँले मलाई निश्चित रूपमा के भन्नुहुन्थ्यो भने तपाईँको पार्टी डेमोक्रेट छैन। एउटा जीवन्त पार्टीभित्र गुट हुन्छ, उपगुट हुन्छ, विचार समूह हुन्छ। नेतृत्व हत्याउनका लागि, नेतृत्वमा पुग्नका लागि प्रतिस्पर्धा हुन्छ नि, तर त्यो प्रतिस्पर्धा मित्रवत हुन जरुरी छ। त्यो प्रतिस्पर्धा पुरै लोकतान्त्रिक अभ्यासभित्र रहेर गर्न जरुरी छ। हो, कहीँ कतै हामी पनि त्यति पूर्ण लोकतान्त्रिक अभ्यासमा अभ्यस्त नभइसकेको हुँदा त्यसको राग छ नि, त्यसको पीडा केही समयसम्म बल्झिने गरेको छ। हामीले पार्टीभित्र के गरेका छौँ भने निश्चित समयमा प्रतिस्पर्धा गरौँ, प्रतिस्पर्धाका लागि उत्रौँ, सकिन्छ भने सर्वसम्मत गरौँ, सकिन्न भने मित्रवत प्रतिस्पर्धा गरौँ, मित्रवत प्रतिस्पर्धाबाट जो आउँछ त्यसलाई स्वीकार गरौँ। हाम्रो पार्टीको मूल मान्यता यो। त्यसो भएर के हो भने नेपालका परम्परागत पार्टीमा कांग्रेसको निर्वाचन प्रणाली, कांग्रेसको प्रतिस्पर्धात्मक प्रणाली, कांग्रेसको उदारता, कांग्रेसको समावेशिता अरू पार्टीले हेर्न लायक छ। तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरूले यो डेमो, कांग्रेसको लोकतान्त्रिक डेमो हेर्नुहोस् न भनेर भन्नुपर्ने ठाउँमा तपाईँ हामीलाई सोध्दै हुनुहुन्छ तपाईँहरू अप्रजातान्त्रिक हुनुहुन्छ, अस्तव्यस्त हुनुहुन्छ, यो होइन।
होइन, तपाईँहरूको पार्टीभित्रको गुटगत राजनीतिले गर्दाखेरि न आन्तरिक कमजोरीको कारणले गर्दा अहिले योभन्दा अगाडिको निर्वाचनमा जति चाहिँ तपाईँहरूले चाहिँ हासिल गर्नुपर्ने थियो, निर्वाचन जित्न पर्ने थियो, त्यो त जित्न नसकेकै हो नि, त्यो त स्वीकार हुन्छ नि त्यो त।
होइन, मैले तपाईँको कुरालाई पूर्ण अस्वीकार गरिनँ। मेरो कुरा के हो भने हामी लोकतान्त्रिक अभ्यासको प्रारम्भमा छौँ, के बुझ्नुभयो नि, प्रारम्भमा छौँ। हामी पनि लोकतान्त्रिक अभ्यासहरूमा अभ्यस्त, पूर्ण अभ्यस्त छौँ म भन्दिनँ, तर मौजुदा नेपालका पार्टीमध्ये आफूलाई बढी प्रजातान्त्रिक, बढी लोकतान्त्रिक हामीले उभ्याएका छौँ। र अधिवेशनका मनमुटावका छिटाहरू हाम्रो निर्वाचनमा पर्ने गरेका छन्, त्यो दुखद पक्ष हो। त्यसलाई आजभित्र हलभित्र पनि हामी यही छलफल, यही चर्चा र यसकैलाई साथीहरूलाई खबरदारी गर्दै थियौँ र गर्छौँ। आगामी दिनमा यी अवस्थाहरू नदोहोरिनका लागि हामी त्यति नै सचेत छौँ। तर त्यो नाममा अधिवेशन ढिलो हुने, गुट हुँदै नहुने भन्ने होइन। एउटा जीवन्त पार्टीमा संसारका सबै पार्टी हेर्नुहोस्, जुन जीवन्त पार्टी छ, जुन सशक्त पार्टी छ, त्यहाँ विचार समूहहरू छन्, गुटहरू छन्, उपगुटहरू छन्, त्यो निश्चित रूपमा हुन्छ।
यो भित्र छ नि, जो कोठाभित्र गर्न पर्ने कुराहरू सबै खुल्ला खुल्ला बाहिर गर्न थाले। त्यसले गर्दाखेरि चाहिँ कार्यकर्ताहरूमा चिन्ता के हो भने यो नेताहरू के गरिरहेको होला, यो यस्तो कुराहरू त भित्र चाहिँ बन्द कोठामा गर्न पर्ने कुराहरू किन बाहिर ओपन गर्छन्? यसले त थप पार्टीलाई क्षति गर्छ अनि पार्टीको चाहिँ भनौँ न पार्टीको अस्तित्वमाथि धुमिल हुन्छ भन्न थाले के, चिन्ता गर्न थाले।
अहिले यस्तो होइन, यो यस्तो हो निरजजी, यो खुल्ला समाजको प्रतिरूप पनि हो।
त्यो नमान्ने।
प्रचार गर्ने शैली फेरिएका छन्। अहिले सोसल मिडियाबाट प्रचार गर्ने जमाना छ, तपाईँको टेलिभिजनमा आएर म मेरा विचार राखेर म आफूलाई प्रस्तुत गर्ने जमाना छ, होइन? अहिले परिस्थिति फेरिएको, समयसँगै बदलिएको हो। यसमा सचेत हुन के चाहिँ हो भने यो निश्चित दिनसँग मात्रै निर्वाचनको अवधि, पार्टीभित्रको नेतृत्वको अधिवेशनको अवधिसम्म मात्रै लैजानुपर्ने हो। त्यसका बातचिटाहरू निर्वाचनसम्म पनि पर्न थाल्यो, दुखद पक्ष हो। यसलाई हामीले अस्तिको भन्दा गएको अधिवेशनमा कम गरेका छौँ, गएको भन्दा आगामी अधिवेशनमा यसलाई कम गर्ने हामी प्रयत्न गर्दैछौँ। यो के अरे लोकतान्त्रिक अभ्यासमा माझिँदै अरू थप परिष्कृत हुँदै जाँदाखेरि यी कुराहरू मेटिएर जान्छन्, हामीलाई विश्वास छ।
कांग्रेस अबको निर्वाचनमा जाँदा एक्लै लड्छ कि फेरि पनि अरूको यसो टेकेर जाने, पैसा टेकेर?
होइन, हामी पार्टीको टोटल आन्तरिक जीवनमा एक्लै लड्ने कुरामा, एक्लै प्रतिस्पर्धी गर्ने कुरामा हामी साथीहरूलाई, पार्टीलाई पूर्ण तयार गर्ने अभियानमा जुटेका छौँ। तर निर्वाचन भनेको कुरा फेरि के हो भने यो रणनैतिक कुरा हो। त्यो रणनैतिक रूपमा हामीले आफूलाई के अरे एक्लै लड्दाखेरि रिजल्ट राम्रो निकाल्न सक्छौँ, एक्लै लड्छौँ। समयकाल परिस्थितिले अर्को रणनीति लिनुपर्ने भयो भने त्यो तात्कालीन अवस्था हो। अहिलेसम्म एक्लै लड्छौँ, दुक्लै लड्छौँ, गठबन्धन लड्छौँ भन्ने कुरा होइन। निर्वाचनमा रणनीतिक कुरा हुन्छ, त्यो तात्कालीन अवस्थामा अवलम्बन गर्ने कुरा हो।
म अन्तिमतिर आएँ।
प्लिज हजुर।
तपाईँको कास्की जिल्ला, तपाईँको जिल्लाभित्र नेपाली कङ्ग्रेसको राजनीति मौलाइरहेको छ कि घटिरहेको छ समग्रमा हेर्दाखेरि?
होइन, यो चाहिँ हाम्रो जिल्लामा हेर्नुहोस्, यो सामरिक महत्त्वको जिल्ला पनि हो, ठुलो मुलुककै ठुलो सहर, पर्यटकीय सहरको जिल्ला हो।
एकदमै।
यहाँभित्र राजनीतिक चेत अत्यन्तै राम्रो छ। कांग्रेसको राजनीति यहाँभित्र राम्रै छ, तर हामीले अझै धेरै सुदृढ गरेर जित्ने बनाउन जरुरी छ। गएको निर्वाचनमा के अरे गठबन्धनको निराशाका कारणले तपाईँले अघि उठाउनुभयो, त्यो पीडाबाट कांग्रेस ग्रसित छैन मैले भनिनँ नि, केही असन्तुष्टिहरू, केही निराशाहरू कार्यकर्तामा आए, त्यसलाई पूर्ण भरोसा र विश्वास अझ थप आर्जन गर्नका लागि पनि यो कार्यक्रम पनि पोखरामा गर्नको कारण पनि त्यही हो। त्यो कुरासँग हामीलाई पुरा ज्ञान छ, हामीलाई पुरा हेक्का छ। त्यसो भएर पुरै परिष्कृत गरेर लैजाने रूपमा हामी कास्कीमा लागेका छौँ। हामीलाई यो बलियोभन्दा बलियो सशक्त बनाउँछौँ। यो फेरि पर्यटनको राजनीतिमा राजधानी मात्रै होइन, यो मुलुकलाई सिम्बोलिक दिने ठाउँ हो। त्यसबाट यहाँको कांग्रेस बलियो हुन, यहाँको कांग्रेस सशक्त हुन, यहाँको कांग्रेस एकताबद्ध हुन जरुरी छ। यो कुरामा हामी अत्यन्त सचेत छौँ। यसलाई अझै परिष्कृत गरेर लैजान्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी निरन्तर लाइभमा थियौँ र हामीले कुराकानी गऱ्यौँ। नेपाली कङ्ग्रेसको हिजोबाट सुरु भएको प्रशिक्षण भेला चलिरहेको छ, यसबारेमा हामीले बिहानैदेखि ताजा जानकारी दिइरहेका छौँ र अहिलेको लागि हामी यति भन्छौँ। हामी केही बेर पछाडि पुनः ताजा जानकारी लिएर पुनः उपस्थित हुनेछौँ।